र मेरो जीवनमा कतिचोटि कष्टहरू आउँदै गर्दाखेरि, अभावहरू आउँदै गर्दाखेरि, समस्याहरू आउँदै गर्दाखेरि, दुःखहरू आउँदै गर्दा, निन्दा र अपमान हुँदै गर्दाखेरि तपाईँ र मैले के गर्नका लागि चुन्दैछौँ? कतातिर हामी जाँदैछौँ? धेरैजना नि कष्ट आयो भनेर, टेन्सन भयो भनेर रक्सीको भट्टीतिर जान्छ। तपाईँको सङ्कटको बेलामा, आपत्तिको बेलामा, दुःखको बेलामा, है, कष्टको बेलामा खास गरी जानुपर्ने भनेको चाहिँ त्यो ठाउँ चाहिँ हो प्रभुको चरण हो। हालेलुया। त्यो चाहिँ प्रार्थना हो। हालेलुया।
हालेलुया।
किनभने अरू ठाउँ त्यो त्यति बेला नि अरू ठाउँमा तपाईँ जानुहोस्, तपाईँलाई समस्याको समाधान हुँदैन। निराशा भएर बस्नुभयो भने समस्याको समाधान हुँदैन। रुनुहोस्, कराउनुहोस्, अरूलाई भन्नुहोस्, केही फरक पर्दैन, समस्याको समाधान हुँदैन। तर जब त्यस्तो बेला तपाईँ परमेश्वरको चरणमा जानुहुन्छ, परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा समस्याको समाधान आउनु थाल्छ। हालेलुया। कष्ट आउँदै गर्दाखेरि, समस्या आउँदै गर्दाखेरि, विपत्ति आउँदै गर्दाखेरि, आपत्ति आउँदै गर्दाखेरि, दुःख आउँदै गर्दाखेरि प्रभुको चरणमा जानुको लागि दानियलले रोजेको छ। प्रभुको चरणमा उनी गएको छ। हालेलुया।
हालेलुया।
अनि म आज तपाईँलाई के उत्साह दिन चाहन्छु भने, यदि तपाईँ पनि दानियलको जस्तै घडीमा आइपुग्नु भएको छ भने, त्यो समस्यामा भएर गुज्रिराख्नु भएको छ भने, त्यो सङ्कटमा, त्यो अभावमा, त्यो कष्टमा, त्यो दुःखमा, त्यो तकलिफमा, त्यो सङ्कटमा हुनुहुन्छ भने तपाईँले जानुपर्ने ठाउँ रोज्ने चाहिँ प्रभुको चरणमा हो, त्यो चाहिँ प्रार्थनामा हो।
Yes, amen. Amen.
हालेलुया। जब उनले सुन्यो, जब उनले थाहा पाए उनको जीवनमा सङ्कट आउँदै गरेको, सतावट आउँदै गरेको, कष्ट आउँदै गरेको, त्यति बेला उनी माथिल्लो तलामा गएको छ प्रार्थना गर्नका लागि। उनी निराशा भएर बसेन। उनले प्रभु यो किन यस्तो भनेर गनगनाएन। अरू छिमेकीलाई, हे पल्लो घरको कान्छी दिदीलाई, वल्लो घरको साइला दाजुलाई भन्नुको लागि ऊ गएको छैन। हालेलुया। तर
Hallelujah.
Hallelujah.
परम प्रभुलाई आफ्नो समस्या भन्नका लागि गएको छ। आफ्नो कष्ट, आफ्नो दुःख, आफूमाथि आउँदै गरेको विपत्ति परम प्रभुको अगाडि लिएर गएको छ।
Yes, amen, amen.
हालेलुया।
Amen.
Hallelujah.
त्यस भएर हाम्रो जीवनमा समस्या त आउँछ नि, कष्ट आउँछ, आपत्ति आउँछ, दुःख आउँछ होला, अभाव आउँछ होला। त्यति बेला तपाईँ र म जानुपर्ने ठाउँ भनेको प्रभुको चरणमा हो, प्रार्थनामा हो। हालेलुया।
Hallelujah.
दोस्रो राजाको 19 पद, 19 अध्यायमा 1 र 19 पदमै पनि हेर्नुभयो भने त्यहाँ पनि एउटा हिजकिया राजाको विषयमा लेखेको छ। हिजकिया राजा चाहिँ यहुदाको एउटा राजा थियो। त्यति बेला उनीहरू यहुदाहरू त्यति बेला यस्तो कमजोर अवस्थामा हुन्छ, उनीहरूसँग थोरै मात्रै सेना हुन्छ। त्यति बेला यस्तो शक्तिशाली दुश्मनहरूले उनीहरूलाई घेरेको छ, मार्नका लागि आइराखेको छ। र ती सन्हरीब भन्ने असुरको राजाले सन्देश पठाउँछ अब ती प्रभुको दासलाई, अर्थात् त्यो राजालाई, आत्मसमर्पण गर, हामीसँग तिमीहरू सन्धि गरिहालो, हाम्रो हातदेखि कसैले पनि तिमीहरूलाई बचाउन सक्दैन, तिमीहरू समर्पण गर, सरेन्डर गर भनेर। त्यहाँ अब के गर्ने, यस्तो सङ्कट आइपुग्यो ती राजाको जीवनमा। युद्ध गर्नु जाउँ भने उनीसँग अब थोरै सेना छ, युद्ध गर्नका लागि अब उनीहरूसँग केही पनि हतियारहरू त्यति धेरै छैन, उनीहरू कमजोर छ, दुश्मन शक्तिशाली छ, यति धेरै दुश्मनले अब छाउनी बनाएर घेरिराखेको छ, भागौँ भन्ने ठाउँ छैन, या त अब सरेन्डर गर्ने या त के गर्ने। विपत्तिको बेला, आपत्तिको बेला, कष्टको बेलामा, समस्याको बेलामा उनले एउटै कुरा त्यहाँ पनि गरेको छ। बाइबलमा भन्दछ उनी परमेश्वरको भवनमा गयो भनेर लेखेको छ। जब यो सन्देश उनको कानमा पर्यो नि, जब यो सन्देश उनको कानमा पर्यो, जब उनले थाहा पायो कष्ट, सङ्कट, आपत्ति, विपत्ति उनको जीवनमा आयो, त्यति बेला उनी निराशा भएर बसेन। प्रभु किन यो यस्तो मेरो जीवनमा हुनु दिनुभयो भनेर कम्प्लेन गरेन, अरू कसैलाई पनि सुनाउँदै आफ्नो दुःख सुनाउँदै हिँडेन। तर त्यति बेला आफ्नो समस्याहरू लिएर, आफ्नो दुःखहरू लिएर, सबै कुरा मनको कुराहरू लिएर परम प्रभुको भवनमा, परमेश्वरको चरणमा उनी गएको छ। हालेलुया।
Hallelujah.
त्यसपछि हामी देख्दछौँ परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाउनु भएको छ त्यो रात, अनि 1,85,000 त्यो दुश्मनहरूलाई एउटा स्वर्गदूतले 1,85,000 दुश्मनहरूलाई नाश गरेको छ अनि उनीहरूलाई विजय दिएको छ। हालेलुया।
Hallelujah.
मैले भन्नु चाहेको चाहिँ यति मात्रै हो। आज सङ्कटको बेलामा, कष्टको बेलामा, अभावको बेलामा, दुःखको बेलामा, निन्दाको बेलामा, हाम्रो जीवन सोचेभन्दा उल्टो हुँदै गरेको बेला, नचाहेको आपत्ति विपत्ति हाम्रो जीवनमा आउँदै गर्दाखेरि हामी के गर्दैछौँ? निराशा भएर हुँदैन, गनगनाएर पनि हुँदैन, अरूलाई आफ्नो वेदना, आफ्नो दुःख बोलेर भनेर पनि हुँदैन। तर त्यति बेला चाहिँ तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा हो, परमप्रभुको चरणमा जानुपर्छ।
Yes, amen.
प्रार्थनाद्वारा परमप्रभुको चरणमा जानुपर्छ, सारा सृष्टिको मालिकको चरणमा जानुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ।
Yes, amen.
अनि त्यो उहाँको उपस्थितिबाट चाहिँ हामी समाधान पाउँछौँ। हालेलुया।
Hallelujah.
त्यहाँ चाहिँ हाम्रो लागि विजय छ, त्यहाँ चाहिँ हाम्रो लागि शक्ति छ, त्यहाँ चाहिँ हाम्रो लागि आशिष छ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
मत्तीको 26 अध्यायको 36 देखि पढ्नुभयो भने प्रभु यीशुको विषयमा लेखेको छ। तपाईँलाई थाहा छ, प्रभु यीशु मसीहलाई पनि यस्तो अब अन्तमा उहाँ क्रुसमा टाँगिने बेलामा उहाँले आत्मामा थाहा पायो कि अब सबैजना आएर मलाई पक्रेर क्रुसमा लगेर टाङ्दैछ भन्ने उनले थाहा पायो। प्रभु यीशुले आफ्नो जीवनमा सङ्कट आउँदैछ, कष्ट आउँदैछ, दुःख आउँदैछ भनेर प्रभु यीशुले थाहा पाउनुभयो आत्मामा। तर त्यति बेला प्रभु यीशुले के गर्नुभएको छ? रुँदै हिँड्नु भएको छैन, आफ्नो दुःख अरूलाई बताउँदै हिँड्नु भएको छैन। हालेलुया।
Hallelujah.
Complain गर्दै पिता परमेश्वर यो मलाई के गर्नुभयो भन्दै कम्प्लेन गर्दै बसेको छैन, रक्सीको भट्टीतिर गएको छैन, निराशा भएर कोठा ठुम्लेर चुप लागि सुतिराखेको छैन। तर एउटा कुरा गरेको छ, उहाँ गेत्समनीतिर जानुभयो, पितासँग प्रार्थना गर्नुको लागि जानुभयो।
Yes,
घरिघरि 3 चोटि भनेर लेखेको छ, 3 पटकमा दोहोऱ्याइ दोहोऱ्याइ प्रार्थना गर्नुभयो त्यति बेला। हालेलुया।
Amen. Hallelujah.
एउटा कुरा चुन्नुभयो प्रभु यीशुले आफ्नो जीवनमा कष्ट आउँदै गरेको देख्दाखेरि, सङ्कट आउँदै गरेको देख्दाखेरि, आपत्ति आउँदै गरेको देख्दाखेरि, विपत्ति आउँदै गरेको देख्दाखेरि उहाँले प्रार्थना गर्नको लागि चुन्नुभयो, प्रार्थनामा जानुभयो, पिताको चरणमा जानुभयो। जब पिताको चरणमा जानुभयो, जब प्रार्थनामा जानुभयो, अनि त्यो कष्टलाई, त्यो सङ्कटलाई, त्यो आपत्तिलाई चिरेर अघि बढ्नुको लागि उहाँले शक्ति प्राप्त गर्नुभयो।
Yes, hallelujah.
हालेलुया। त्यो कष्टमा भएर जानुको लागि उहाँलाई सामर्थ मिल्यो। हालेलुया।